यस्तो लाग्छ ताप्लेजुङ एकचोटि गएर हेरौँ कि खोजौँ। सोसाइटीतिर सबै कन्ट्याक्ट सबै गरेको त मैले।
बिर्सेर अर्को बिहे गर्दा हुँदैन?
कसरी बिहे गर्नु, कसरी बिर्सु?
उहाँले चाहिँ आफ्नो श्रीमती खोजिराख्नु भएको
आशा त धेरै छ नि। अब एउटा कुरा मान्छे अब फर्केर त एक वर्ष पनि लाग्न सक्छ, मलाई यस्तो लाग्छ क्या। एक वर्ष पनि कट्छ, 2 वर्ष पनि काटोस्, केही मतलब परेन क्या। कि नानी लिएर आउन सक्छ, त्यसको आशा क्या, त्यो टेन्सन छ क्या। मैले एक झापर चाहिँ एउटा कुरोमा चाहिँ एक झापर मात्रै।
तपाईँले यति धेरै माया गर्दा गर्दै तपाईँको श्रीमतीले तपाईँलाई किन छोडेर जानुभयो जस्तो लाग्छ तपाईँलाई?
कस्तो अब के भन्नु त, अब मलाई थाहा भएन नि, म अचम्म भयो त।
आवाज आयो। तल गोर्खा लाउ न, गोर्खा अनि गोर्खा लाउ न, त्यसमा गोर्खा लाउनु पर्छ नि। काम गर्दो रहेछ। दर्शकवृन्द, अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ फ्रेममा जो भारतीय युवा हुनुहुन्छ र उहाँले चाहिँ नेपाली महिलालाई चाहिँ विवाह गर्नुभएको थियो। अस्मिता दाहाल नाम गरेकी महिलालाई चाहिँ उहाँले विवाह गर्नुभयो, तर उहाँले चाहिँ अहिले भनौँ न उहाँ छोडेर गएपछि चाहिँ उहाँलाई खोजिराख्नु भएको छ र उहाँले काम गर्ने ठाउँमा चाहिँ आज हामी आएका छौँ। उहाँले यो काम गरेको देख्न सक्नुहुन्छ। उहाँ भनौँ यसरी मेहनत गरिराख्नु भएको छ अर्काको देशमा आएर, नेपालमा आएर चाहिँ यसरी मेहनत गरेर आफ्नो श्रीमतीको खुसीको लागि चाहिँ उहाँ नेपाल आउनुभएको थियो। तर श्रीमती चाहिँ अहिले बेपत्ता भएपछि उहाँले श्रीमतीलाई खोजिराख्नु भएको छ। दर्शकहरूले उहाँको विषय हेरिराख्नु भएको छ। कृपया भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र उहाँको श्रीमतीलाई खोज्नको लागि तपाईँहरूले भनौँ सहयोग गरिदिनु होला। र श्रीमती जो हुनुहुन्छ तपाईँले कृपया हेर्दै हुनुहुन्छ भने हामीलाई सम्पर्क गरिदिन तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। उहाँले तपाईँको लागि आज यति मेहनतका साथ काम गरिराख्नु भएको छ। आज हामी चाहिँ उहाँले काम गरेको ठाउँमा नै आएका छौँ, देख्न सक्नुहुन्छ। र उहाँले चाहिँ फेरि कटिङ गरिराख्नु भएको छ यो फलामलाई चाहिँ। दर्शकहरू, उहाँले चाहिँ आफ्नो श्रीमती खोजिराख्नु भएको छ। मिडियामा चाहिँ उहाँ रुँदै रुँदै आउनु पनि भएको थियो, तपाईँहरूले देख्नु भएको छ। एकदमै धेरै श्रीमतीलाई माया गर्नुहुन्छ उहाँले। उहाँको भनाइअनुसार चाहिँ मैले श्रीमतीलाई कहिले पनि दुःख दिइनँ, श्रीमतीले भनेअनुसार गरेँ। मैले आफ्नो देश, आमा बाउ, बुबा आमालाईसम्म मैले त्यागेर यहाँ आएको छु नेपालमा। अहिले मलाई घरमा बुबा आमाले पनि त त्यही केटीको लागि गएको थिइस् भनेर मलाई नै टर्चर दिनुहुन्छ भनिराख्नु भएको छ। र तपाईँ जहाँ हुनुहुन्छ कृपया तपाईँ सम्पर्कमा आइदिन हामी अनुरोध गर्न चाहन्छौँ। उहाँको यो मेहनत परिश्रम तपाईँहरू सबैले देख्न सक्नुहुन्छ। उहाँ यसरी काम गर्नुहुन्छ नेपालमा आएर आफ्नो श्रीमतीलाई खुसी पार्नको लागि उहाँ नेपाल आउनुभयो, जो मुस्लिम समुदायबाट हुनुहुन्छ उहाँ। र श्रीमतीलाई चाहिँ इन्डिया पनि लिएर जानुभयो, विवाह दर्ता बनाउनु भयो। र श्रीमतीले चाहिँ नेपालमै गएर बस्नु भनेपछि उहाँ श्रीमतीको खुसीको लागि अहिले नेपाल आउनुभएको थियो। तर आएको केही समयपछि चाहिँ श्रीमती बेपत्ता भएपछि अथवा घरबाट चाहिँ रुमबाट उहाँले 1,40,000 रुपियाँ पैसा पनि लिएर गएको भनेर उहाँले बताउनु भएको छ।
उहाँको भनाइअनुसार 5 महिनाको भनौँ पेटमा बच्चा पनि थियो। अहिले मेरो श्रीमती कहाँ होलिन्, के गर्दै होलिन् भनेर चाहिँ उहाँले खोजिराख्नु भएको छ। कृपया जो श्रीमती हुनुहुन्छ तपाईँले हेर्दै हुनुहुन्छ भने सम्पर्क गरिदिनु होला जति सक्दो छिटो। उहाँले तपाईँलाई दिनरात खोजिराख्नु भएको छ र यसरी काम पनि गरिराख्नु भएको छ। हेर्नु तपाईँको लागि नै उहाँले यति धेरै मिहिनेत गरिराख्नु भएको छ। म मेरो श्रीमती जहाँ जस्तो अवस्थामा भए पनि म स्वीकार्न तयार छु, ऊ आइदिए मात्र पुग्छ भनेर भनिराख्नु भएको छ उहाँले। र दर्शकहरू कृपया भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जो इन्डियन नागरिक अथवा भारतीय नागरिक हुनुहुन्छ, उहाँ भारतबाट चाहिँ अहिले नेपालमा चाहिँ आएर यसरी काम गरिराख्नु भएको छ। तर अहिले श्रीमती नै नभएपछि उहाँ दिनरात रोएर बसिराख्नु भएको छ। भनौँ खाना पनि नखाएको मैले धेरै समय भइसक्यो श्रीमतीको चिन्ताले भनेर भन्नुहुन्छ। हामी अब थोरै उहाँसँग पनि कुराकानी गर्छौँ, यो कामको विषयमा अलिकति कुराकानी गर्छौँ, त्यसै गरी श्रीमतीको विषयमा थोरै कुराकानी गर्छौँ। र दर्शकहरूले चाहिँ भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर उहाँको श्रीमती सामु चाहिँ यो भिडियो पुर्याइदिन अनुरोध गर्न चाहन्छु।
तपाईँ व्यस्त हुनुहुन्छ है? व्यस्त हुनुहुन्छ।
हजुर, अब भन्नु,
तपाईँको नाम फेरि एकपल्ट भनिदिनुहोस् न दर्शकलाई।
मेरो नाम चाहिँ कायम अली।
ए, यहाँ काम गर्नुहुन्छ?
हजुर, यहाँ अब यस्तै काम गर्छु म,
यो झापाको दमक मात्रै गर्नुहुन्छ अरू चाहिँ पनि गर्नुहुन्छ?
सबैतिर गर्छु। अब जहीँ मान्छेले यसरी कन्ट्याक्ट छ बोलाउँछ, जस्तो कहिले बिर्तामोड, कहिले यताउता सबैतिर जान्छु।
दिनमा कति कमाउनुहुन्छ?
हजुर, अब एक दिनको भनेपछि हजिरा चाहिँ 1000।
दिनको 1000।
अब ठिका लियो भने अलिकति बढी हुन्छ, 2000 पनि हुनसक्छ, 3000 पनि हुनसक्छ।
ए, कहिले ठेका गर्नुहुन्छ कहिले हाजिरा गर्नुहुन्छ?
हजिरा गर्नु त हजिरा चाहिँ मेरो 1000 रुपियाँ हो। एक टाइम खाना दिन्छन् अनि दिउँसै त्यो 12 बजे, अनि 1000 रुपियाँ।
सरदर मासिक कति कमाउनुहुन्छ?
अब कुन महिना भनेपछि तपाईँको 30,000 पनि हुन्छ, तर चाहिँ खर्च सर्च छोडेर लगभग 20,000 22,000 बस्छ।
तपाईँको श्रीमती अस्मिता दाहाल होइन?
हजुर हजुर हजुर, अस्मिता दाहाल।
अनि भेटिनु भयो त उहाँ?
हजुर,
उहाँ आउनुभयो?
आएको छैन, भएको छैन।
आउनु भएको छैन?
खोजिरहेको छु यताउता सबैतिर खोजिरहेको छु,
फोन सम्पर्क पनि भएको छैन?
फोन सम्पर्क पनि भएको छैन, केही पनि भएको छैन। अस्ति एउटा जुन नम्बर त्यो नम्बर त अफ, अहिलेसम्म अफै आएको छ, स्विच अफ छ मोबाइल, फोन आएको छैन। तर चाहिँ एकचोटि मलाई मिस कल पनि आएको थियो कि, मैले यसरी बेलुकाको टाइम बसिरहेको थिएँ एउटा पसलमा, अनि फोन आयो। अनि फोन आउँदाखेरि धेरै बेर बज्यो फोन, नयाँ नम्बर भएर उठाएन मैले। अनि फेरि अर्कोचोटि गरौँ, अर्कोचोटि गर्दाखेरि ठ्याक्कै उसकै भोइस सुनेँ क्या मैले, उसकै भोइस सुनेँ होइन। अनि भोइस सुन्दाखेरि हेलो भन्नु न त के भयो त, अनि फोन काटिहाल्यो। काटेर अहिलेसम्म फेरि त्यही मोबाइल नम्बर पनि स्विच अफ। त्यही धेरै दिनको पनि कुरा होइन यो, 15-20 दिनको कुरा हो। अनि एकचोटि मिस कल आएको, त्यही नम्बर पनि अहिले बन्द छ, फोन लाग्दैन, कसैको मोबाइलबाट लाग्दैन।
त्यो श्रीमतीको नम्बर तपाईँसँग सेभ होला नि त,
नम्बर त जुन नम्बर सेभ छ नि त्यही नम्बर सेभ छ मसँग, फोन लाग्दैन, सबै स्विच अफ मोबाइल, सिमै निकालेर फालिदिएको छ।
त्यसमा लाग्दैन फोन? उता ससुरालीपट्टि
उनीहरूको पनि लाग्दैन कसैको फोन, उसको दाइको लाग्थ्यो होइन, अब उसको दाइ विदेश गयो होला, अब विदेशको नम्बर मलाई थाहा छैन।
लगभग कति दिन भइसक्यो तपाईँको श्रीमती गएको?
लगभग 3-4 त्यही 3 महिना 3.5 महिना जस्तो भयो
अब तपाईँको श्रीमती फर्केर आउँछ भने तपाईँलाई आशा छ?
छ। मलाई यस्तो लागिरहेको छ क्या, कहीँ न कहीँ कुन दिन फर्केर आउँछ, त्यही भएर त बाटो हेरिरहेको छु, बसिरहेको छ अहिलेसम्म,
तपाईँ फर्किने आशामा हुनुहुन्छ?
फर्किन आश छ क्या मेरो। मलाई यस्तो लाग्छ कि उसले पनि धेरै समस्यामा छ जस्तो लाग्छ, मलाई छोडेर उसले पनि धेरै समस्यामा छ। कोही अब आउँछ कहिले अब फर्केर,
तपाईँलाई लाग्छ कि लाग्दैन उहाँ चाहिँ अर्कैसँग गइसक्नु भन्ने कुरा चाहिँ
अब अर्कोसँग गएको छ कि के छ त्यो त मलाई थाहा भएन नि।
के थाहा भएन? तपाईँ खोज्नु चाहिँ कहाँ कहाँ जानुभयो?
म खोजेँ भने तपाईँको इटारीतिर गएँ, यता गोराजातिर गएँ, धरान पुगेँ, पथरी सथरी सबै उलाबाट सब जति सबै घुमिसकेँ मैले। अब पहाड जानेको मन पनि छ। अब ताप्लेजुङको एउटा फोन आएको थियो एकचोटि कि, त्यहाँ मेरो श्रीमती हुँदै त अब उसको काकाको काका भन्थ्यो, काकाको छोरा। कसको फोन रहेछ हौ? त काकाको छोरो दाईको। दुई तिनपल्ट फोन आएको थियो ताप्लेजुङबाट। अब यस्तो लाग्छ ताप्लेजुङ एकचोटि गएर हेरौँ कि खोजौँ, त्यही भएर मनमा यसरी भइरहेको छ मेरो।
उहाँको माइतीतिर तपाईँले कन्ट्याक्ट गर्नुभयो?
उसको सोसाइटीतिर सबै कन्ट्याक्ट सबै गरेको त मैले, अनि सबै कन्ट्याक्ट गरेर भनेर अब उनीहरू के भन्छ, अब तपाईँको श्रीमती हो, तपाईँ खोज्नु।
तपाईँको ससुरालीतिर?
मैले भने कि अब म थानामा पनि दिन्छु। उसले भन्नु गर्नु, तपाईँ जे गर्न सक्छ त्यही गर्नु।
अब 3 महिना भइसक्यो तपाईँको श्रीमती गएको है, फर्केर अहिलेसम्म आएको छैन। अब तपाईँले बिर्सेर अर्को बिहे गर्दा हुँदैन?
आएको छैन। कसरी बिहे गर्नु, कसरी बिर्सु?
अब 3-3 महिना भइसक्यो तपाईँसँग कुनै सम्पर्क गर्नु भएको छैन है। तपाईँको माया भए त उहाँले सम्पर्क गर्नुपर्ने हो। अब तपाईँ मात्रै कति आशा गरेर बस्ने उहाँको?
आशा त धेरै छ नि। अब एउटा कुरा मान्छे अब फर्केर त एक वर्ष पनि लाग्न सक्छ, मलाई यस्तो लाग्छ क्या, एक वर्ष पनि कट्छ, 2 वर्ष पनि काटोस्, केही मतलब परेन क्या।
तर आउनु पऱ्यो।
आउनु पर्यो,
त्यसो भने 2 वर्ष कटे पनि आउनु पर्यो।
आउनु पर्यो।
अब भनौँ न उहाँ त अब भारतीय हुनुभएको छ होइन, बिहा दर्ता गरिसकेपछि तपाईँसँग होइन, के तपाईँहरूको भारतमा चाहिँ जस्तै अब तपाईँले अर्को श्रीमती ल्याउँदाखेरि बहुविवाह मुद्दा लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, भारतीय। अब जस्तो यस्तो हुन्छ नि त, हामी हाम्रो भारतमा चाहिँ हामी छोरा मान्छे चाहिँ डिभोर्स दिने मिल्दैन। उसले डिभोर्स गर्यो भने मात्रै हुन्छ क्या।
ए भनेपछि पछि अहिले तपाईँले ल्याउनु भने पछि श्रीमती ल्याएर तपाईँले बहुविवाहको मुद्दा लगाउँदा लाग्ने रहेछ।
हाम्रो चाहिँ भारत उसले डिभोर्स दियो भने मात्रै हुन्छ क्या। अब मेरो अब फेरि एकचोटि म सोच्छु अब यसरी गरौँ कि बिहे गरौँ जस्तो सोचिरहेको थिएँ होइन, मनमा कोही कोही बेला फिल हुन्छ। तर चाहिँ फेरि कोही अब यता यता गऱ्यो भने फेरि फर्केर आउला कि नानी लिएर आउन सक्छ, त्यसको आश छ क्या, त्यो टेन्सन छ क्या।
ए जस तपाईँको श्रीमतीको पेटमा अहिले गर्भ 8 महिनाको भइसक्यो होइन?
अब 8 महिनाको भइसक्यो। हजुर,
तपाईँलाई विश्वास छ कि तपाईँको नानीसहित तपाईँको श्रीमती फर्किन्छ भन्ने?
फर्किन्छ भनेर।
तपाईँको घर चाहिँ इन्डिया कुन ठाउँ भन्नुभयो?
मालदा, वेस्ट बङ्गाल, मालदा।
मालदा भनेको वेस्ट बङ्गाल। वेस्ट बङ्गाल मालदा। घरमा को को हुनुहुन्छ अहिले?
मेरो घरमा आमा, बुवा, भाइ, कान्छो भाइ, दिदी एउटै हो, तर चाहिँ दिदी सोसाइटीमा छ दिदी।
दिदीबहिनी? अनि तपाईँको घर परिवार आफन्त होइन, तपाईँको बुवा आमाले चाहिँ नेपाली युवतीसँग बिहे गर्दाखेरि तपाईँको विरोध गरे गरेन?
हजुर, गरेको समाज बसेर यस्तो अब गाउँको मान्छे यसरी बसेर अलिकति गालीगुल गरेर अनि यति जोरिमाना तिर्नुपर्छ, अब गाउँमा नभनिकन बिहे गरिस् कोर्टमा गएर। अनि हाम्रो एउटा नियम हुन्छ कि जस्तो अब कसैले नभनेर बिहे गरेपछि तपाईँको जोरिमाना हुन्छ, जोरिमाना
जरिवाना कति
5,000 10,000 यसरी जोरिमाना गर्छ क्या। अब हाम्रो उसमा के भन्छ बिहे चाहे भोज सोज के नहोस् होइन, तर चाहिँ मान्छेलाई खिलाउनु पर्ने क्या, गाउँको मान्छे 10-20 वटालाई पार्टी खिलाउनै पर्ने क्या, नखिलायो भने मान्दैन क्या उनीहरू।
पार्टी खुवाउनु पऱ्यो।
अब आमा बुवा त मानेकै थियो होइन, अलिकति गाली गलौज गऱ्यो अनि पछि मान्यो। मान्दाखेरि 7-8 महिना बस्यौँ उतै बसेर अनि दमक अब उसले भन्छ अब यहाँ नबस्ने, अब जाउँ न अब दमकतिर काम पाइहाल्यो, तपाईँ त आखिर दमकमै काम गर्नुहुन्थ्यो नेपालमा, जाउँ नेपाल गएर बसौँ न त कोठा लिएर। अनि ठिकै छ, तिम्रो खुसी त मेरो खुसी। अनि उसो फेरि आएँ, आउने बित्तिकै फेरि 7-8 महिनापछि, मतलब 15 महिना त भयो जम्मा, अब यसरी फरार भयो, गइहाल्यो। अनि
त्यसो भने नेपाली युवतीसँग बिहे गर्दाखेरि तपाईँको आमा बुवा खुसी हुनुहुन्थ्यो, त्यस्तो विरोध केही पनि थिएन उहाँहरूको?
खुसी हुन्थ्यो, थिएन विरोध केही पनि थिएन।
के कुरोमा चाहिँ तपाईँको बुवा आमाको असहमति थियो तपाईँसँग?
नभनी बिहे गरेको भनेर हो।
अनि नभए त्यही अलिकति रिस उठिहाल्छ नि मान्छेको। अब हामी अब उनीहरूको भनाइ के थियो, हामी खोजेर बिहे दिन्थे हाम्रो जातको भनेर होइन, त्यो अलिकति अब फेरि अब उसले पनि त आफ्नो जात बनाइहाल्यो नि, कागज बनाउनु त आफ्नो जात भइहाल्यो नि। त्यस्तो अब हिन्दू धर्ममा अब जस्तो बिहे गराइदिन्छ साधुले, त्यस्तो हाम्रो मस्जिदमा मुलबीले गराउँछ।
तपाईँको इन्डियामा चाहिँ के गाउँमा कि सहरमा घर छ?
सहरदेखि अलिकति भित्र।
के गर्नुहुन्छ बुवा आमा? तपाईँको पुर्खौली पेसा के हो?
हाम्रो अब त्यस्तै अब खेतीबारी मात्रै, अब त्यस्तो कामसाम पनि गर्छ होइन, खेतीपाती गर्छ अनि सबै त्यो गर्छन्।
खेतीपाती, धान मकै गहुँ। तपाईँको उमेर चाहिँ कति भयो अहिले?
अहिले मेरो उमेर चाहिँ ठ्याक्कै उमेर 35 लागेको।
35 वर्ष पुग्नुभयो,
हजुर लागेको छ 35,
लाग्नुभयो। तपाईँको श्रीमती चाहिँ
22 23 वर्ष।
23 वर्ष भनेपछि 12 वर्ष कान्छी हुनुपर्छ तपाईँभन्दा, होइन?
हजुर
उहाँ चाहिँ अहिले 23 वर्षको हो।
23 वर्ष हो।
तपाईँसँग बिहा गर्दा कति वर्षको हुनुहुन्थ्यो उहाँ?
लगभग 21 वर्ष कति महिना थियो,
तपाईँहरूको बिहे गर्नुभन्दा अगाडि तपाईँहरू बिच कति समय चाहिँ माया प्रेम भयो?
लगभग 1.5-2 महिना माया गरेँ।
1.5-2 महिना। तपाईँ एउटा भारतीय हुनुहुन्छ, एउटा मुस्लिम समुदायको युवा हुनुहुन्छ, होइन?
हजुर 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 हजुर
उहाँ एउटा नेपाली युवती, एउटा नेपाली पहाडी मूलको युवती।
हजुर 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 हजुर।
उहाँको घर परिवारले तपाईँसँग बिहे गर्दाखेरि कुनै अब्जेक्सन गर्नुभयो गर्नु भएन?
उनीहरू बिहे गर्दा अब कुनै अब्जेक्सन त आएको थिएन।
हजुर,
अब त्यतिकै एक एकचोटि फोन गरेर गालागाली गरेर होइन, खासै केही पनि गरेको छैन उनीहरू, भनेको पनि छैन। अनि पछि चाहिँ अब उसको दिदीले एकचोटि भनेको थिए कि फोनमै, अब हामी दमक आउँदा, ल अब यस्तो गरिहालिस् भने गरिखा, राम्रोले गर खा, हामीलाई केही आपत्ति छैन।
के आपत्ति छैन भन्नुभयो।
केही आपत्ति छैन।
उहाँको माइतमा चाहिँ को को हुनुहुन्थ्यो?
उसको माइतमा भन्नु चाहिँ हामी जतिखेर उसलाई लिएर गएको थिएँ मैले होइन, त्यतिखेर कोही थिएन, दिदी हुन्थ्यो होला। र चाहिँ उसलाई त यहाँ आएर बस्थ्यो नि त रुम लिएर।
उहाँ रुममा लिएर बस्नुहुन्थ्यो?
यो यहाँ दमकमा रुम थियो अनि काम गर्थ्यो एक्लै, अरू अरू बहिनीहरू थियो, साथीहरू आउँथ्यो कहिले कहिले होइन।
एक्लै बस्नुहुन्थ्यो? एक्लै? ए, साथीहरूसँग रुम लिएर बस्नुहुन्थ्यो र मजदुरी काम गर्नुहुन्थ्यो।
काम मजदुरी काम
तपाईँसँग भेट भयो र माया प्रेम बस्यो, होइन?
बस्छ। त्यस्तै हेर्दा हेर्दा अब त्यही अब एकै जहिले बिहान उठ्दै त्यसकै रुमको पछाडि चाहिँ होटल छ एउटा चिया खाने होइन, म जहीँ घुमेर आए पनि त्यहीँनिर चिया खान्छु कि।
र बिहा गर्नुभयो।
अनि यसरी देखेँ भेटघाट भएर यसो बसाएर माया बस्यो।
अनि बिहे गरेपछि तपाईँहरू लगभग कति समयपछि चाहिँ तपाईँको श्रीमती गएको हो?
बिहे गरेपछि 12 महिना एक
17 महिना, होइन?
हजुर
बिहे गरेको 17 महिनापछि तपाईँको श्रीमतीले तपाईँलाई छोडेर जानुभयो।
हजुर हजुर।
तपाईँहरू बिच कतिको झगडा हुने गर्थ्यो पहिले?
हामीहरू अब झगडा भए पनि अब के भन्नु होइन, खासै झगडा हुन्थेन, यस्तै हल्का त्यो कुरो कुरोमा डिस्कस मात्रै।
तपाईँ मादक पदार्थ सेवन गर्नुहुन्छ?
हजुर
मादक पदार्थ सेवन गर्नुहुन्छ? जाँड रक्सी खानुहुन्छ तपाईँ?
होइन सर, म किन झुटो कुरो भन्नु होइन, म काम गरेपछि अब दिनभरि काम गर्छ होइन, र चाहिँ कोही कोही दिन म खान्छु। म डेली मेरो खाने बानी छैन। जस्तो अब जिउ यस्तो यो भयो भनेर त हल्का बियर सियर खाइदियो मात्रै हो, किन झुटो कुरो किन भन्नु म।
के तपाईँले खाएर मातेर पिट्नु त भएन श्रीमतीलाई?
जिन्दगीमा त्यस्तो गरेको छुइनँ म।
पिट्नु भएको छैन।
जति दिनदेखि बिहे भएको छ नि मैले एक झापर चाहिँ एउटा कुरोमा चाहिँ एक झापर मात्रै।
त्यो कारणले तपाईँको श्रीमतीले तपाईँलाई छोडेर गएको होइन,
त्यही कोही कारणै छैन त्यस्तोमा त।
कारणै छैन। तपाईँले यति धेरै माया गर्दा गर्दै तपाईँको श्रीमतीले तपाईँलाई किन छोडेर जानुभयो जस्तो लाग्छ तपाईँलाई?
अब कस्तो अब के भन्नु त, अब मलाई थाहा भएन नि, म अचम्म भयो जाने बित्तिकै अचम्म लाग्यो क्या।
तपाईँको श्रीमतीको तपाईँसँग के कुरोमा असहमति थियो?
कुरोमा कोही कुरोमा त्यस्तो डिस्कस पनि भएको थिएन, केही कुरोमा पनि खासै केही पनि भएको छैन क्या। त्यस्तो मलाई मेरो म त मनमा शङ्का लाग्दैन त्यस्तो केही कुरो केही भएको छैन।
अरू कोही केटासँग उहाँको सम्पर्क थियो तपाईँले थाहा पाएसम्म?
होइन
थिएन।
थिएन मलाई,
अरू कुनै केटासँग सम्पर्क थिएन उहाँको?
थिएन त्यस्तो। अब जस्तो अब भनेपछि हाम्रो साथीहरू अब कोही कोही बेला दिन अब त्यस्तो खासै साथी पनि मेरो यहाँ छैन दमकमा। साथीमा यसो जहाँ रक्सी खाने साथीहरूसँग घुम्ने मेरो बानी छैन। अनि साथीहरू पनि कोही आउँथेन। यो तर चाहिँ एउटा बहिनी जहिले पनि आउँथ्यो क्या रुममा,
ए, एउटा कुनै
साथी हो बहिनी एउटा आउँथ्यो, त्यो पल्लो घर वल्लो घर पल्लो घरको केटी।
केटी साथी नै आउँथे, कुनै केटा आउँदैन थियो?
मेरो जब जुन रुममा म बस्छु नि त्यही रुममा भने चाहिँ फाल्टो मान्छे आएपछि गाली गर्छन् कि।
तपाईँले प्रहरी कार्यालयमा तपाईँले जाहेरी दिनुभयो होला, होइन? तपाईँको श्रीमती हरायो भनेर दिनुभयो नि, के भनेर दिनुभएको छ?
हजुर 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 दिनुभएको छ। अनि त्यही अब मेरो श्रीमती यसरी गरेर यसरी पैसा लिएर अनि निवेदन लेखाएर दिएको छु फोटो पनि।
अब 3 महिना भइसक्यो तपाईँको श्रीमती है तपाईँलाई छोडेर गएको। अब तपाईँले त्यो आश नगरेर तपाईँले अर्को बिहे गर्दा कसो होला? हाम्रो सुझाव है,
बिहेको त कुरै नगरौँ हौ सर, म त जिन्दगीमा यस्तो लाग्छ क्या, बिहे नगरौँ जस्तो लागिरहेको छ।
बिहे नगरेर एक्लै बस्ने।
मेरो त मलाई यस्तो लाग्छ मेरो जिन्दगी त्यस्तै काटिहाल्छ जस्तो लाग्छ।
चाहियो नि बुढेसकालमा छोराछोरी चाहियो, श्रीमती चाहियो होइन र?
चाहियो त सबैले चाहियो, तर चाहिँ उसले छोडेर गएपछि मेरो मनै भागेको छ क्या। यस्तो हुन्छ कोहीसँग बिहे नगरौँ जस्तो लाग्छ।
श्रीमतीले छोडेर गए पनि तपाईँले दिनदिनै काम गर्दै हुनुहुन्छ नि।
हजुर, म काम गर्छु। अब जुन दिन काम नगरिकन यताउति खोज्न जान्छु क्या, बाइक लिएर यताउति खोज्छु, यताउता जान्छु।
अब हामी अन्त्यमा छौँ, के छ अन्त्यमा तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ होइन भने के भन्नुहुन्छ?
अब उसले हेर्दै हुनुहुन्छ भने म त त्यति कुरा मात्रै भन्छु, म धेरै उसलाई माया गर्छु, म धेरै माया गर्छु तिमीलाई, तिमी एकैचोटि फर्केर म यति। अब सर त्यति मात्रै भने मेरो, हेर्दै हुन्छ भने फर्केर आऊ भनेको।
जसरी पनि फर्केर आऊ। अस्मिताजी, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ, एकपल्ट भेट्नुहोस् तपाईँको श्रीमानलाई, आएर भेटेर कुरा गर्नुहोला है। यसरी माया मारेर नजानु होला। तपाईँको श्रीमानले तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँको लागि धेरै ऋण पनि भयो। हामी यही कामना गर्न चाहन्छौँ, तपाईँहरूको छिटै मिलन होस्। हस् त, धन्यवाद।